अधिकारीज्यूलाई अनुरोध गर्छु।
पूर्णबहादुर राणाभाटको 13औं दिनको यस श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका सम्पूर्ण शुभेच्छुक शुभचिन्तक महानुभावहरू, हामीलाई आज अलिकति अनौठो र अलिकति कस्तो कस्तो नयाँ पनि महसुस भएको होला, किनभने हामीले हाम्रो हिन्दू संस्कार अनुसार 13 दिनसम्म एउटा निश्चित प्रक्रिया, निश्चित संस्कार गर्दै आइरहेका थियौँ। त्यो एउटा कर्मकाण्डीय विधि थियो र त्योभन्दा भिन्न र एउटा नयाँ किसिमबाट हाम्रो भीम राणाभाटले आफ्नो क्रियाकर्म गर्नुभएको छ। कतिपय मानिसहरूलाई लाग्न सक्छ र भनेको पनि सुनिएको छ कि भीमले क्रिया गरेन आफ्नो बाबुको भन्ने, र कतिपयले भन्ने गरेका छन् यसले कतै चाहिँ आफ्नो हिन्दू धर्म नै छोड्यो कि अर्कै धर्म अपनायो कि भन्ने पनि सुनिन्छ। यो चाहिँ हाम्रो बुझाइको अथवा हाम्रो चेतनाको अभाव हो भन्ने मलाई लाग्छ। किनभनेदेखि हाम्रो हिन्दू संस्कार अहिले जुन हामीले कर्मकाण्डीय रूपमा गर्दै आइरहेका छौँ, त्यसमा यति धेरै विकृतिहरू, यति धेरै विकारहरू र यति धेरै समाजलाई बोझ बनाउने किसिमको, जीवनलाई चाहिँ एउटा अनुपयोगी बनाउने किसिमको चाहिँ संस्कार हामीले चाहिँ अपनाउँदै आएका थियौँ। कुनै पनि संस्कार भनेको सुरुमा त्यो एउटा असल नियतले थापना भएको हुन्छ, सुरुवात भएको हुन्छ र त्यतिखेरको समाजलाई एउटा व्यवस्थित बनाउनको लागि, एउटा त्यसलाई एउटा पद्धतिमा लैजानको लागि र जीवनलाई एउटा व्यवस्थित गर्नको लागि संस्कारको चाहिँ सुरुवात भएको हुन्छ। र हाम्रा संस्कारहरू पनि सुरुमा चाहिँ एउटा राम्रो नियतले चाहिँ सुरुवात भएका थिए, तर समय क्रममा त्यसमा चाहिँ धेरै विकृतिहरू चाहिँ भित्रिन थाले र विशेष गरेर जब त्यसमा चाहिँ कर्मकाण्डीय विधि चाहिँ अपनाइयो, त्यसमा चाहिँ पुरोहितहरूले आफ्नो स्वार्थ अनुकूल चाहिँ त्यसमा विभिन्न किसिमका चाहिँ भद्दा विधिहरू चाहिँ लाद्दै गए। त्यसले गर्दाखेरि हाम्रो यो हिन्दू संस्कार अत्यन्त खोजिलो र समाजको लागि चाहिँ एउटा ज्यादै चाहिँ अनुपयोगी हुँदै आएको छ। र सबैभन्दा पहिला हाम्रो यो कर्मकाण्ड र पुरोहितवादको विरुद्धमा गौतम बुद्धले आजभन्दा 2600 वर्ष पहिला नै औँला ठडाएका हुन् र त्यसपछि महावीरहरूले र लगायतका विभिन्न समाजका अग्रज व्यक्तित्वहरूले हाम्रा यस्ता गलत परम्परा र पद्धतिको विरुद्धमा आवाज उठाउँदै आएका हुन् र त्यही श्रृङ्खलामा त्यसमा सुधार गर्नुपर्छ भनेर परम्परागत त्यसलाई चाहिँ राणाहरूले चाहिँ अप्ठ्यारो माने। यो परम्परागत हिन्दू संस्कारको विरुद्ध भयो भनेर चाहिँ उहाँलाई समातेर कुनै पनि गलत संस्कारको विरुद्धमा चाहिँ कसैले चाहिँ आवाज उठाउँछ, कोही निस्कन्छ, त्यसलाई चाहिँ पुरातन संस्कारका चाहिँ अनुयायीहरूले अप्ठ्यारो पार्ने, त्यसलाई चाहिँ कसरी हुन्छ समाजबाट चाहिँ बाहिर गराउन खोज्ने यस्तो चाहिँ भइरहेको छ। वृद्ध अवस्थामा ल्याएर पाल्नुभयो, उहाँले चाहिँ अनेक किसिमका औषधि उपचार गर्नुभयो, स्याहार सुसार गर्नुभयो, दिसा पिसाब चाहिँ आफैले चाहिँ टर्काउनु भयो। योभन्दा ठुलो चाहिँ क्रिया के हुनसक्छ, योभन्दा ठुलो कर्म के हुनसक्छ? र जबकि आफ्नो जिउँदै छँदा बाबुहरूलाई चाहिँ कुनै वास्ता पास्ता नगर्ने, यदि उसको सम्पत्ति छ भने त्यो खानको लागि मात्रै चाहिँ देखावटी संस्कार गर्ने र मृत्युपछि चाहिँ देखाउनको लागि चाहिँ मैले बुवाको लागि यति गरेँ उस्तो गरेँ भनेर चाहिँ देखाउने जुन आडम्बर हो, त्यो वास्तवमा चाहिँ हामीले बुझ्नुपर्छ, त्यो चाहिँ बेकार हो, त्यो चाहिँ उपयुक्त छैन। यसैले चाहिँ कर्म भनेको, क्रिया भनेको चाहिँ ऊ बाँचुन्जेल गर्ने हो, उसको स्याहार सुसार गर्ने हो, त्यो नै उसको चाहिँ छोराहरूको कर्तव्य हो, आफन्तको कर्तव्य हो। यसैले यो हिसाबले चाहिँ भीमले एउटा उपयुक्त क्रिया गर्नुभएको छ। यो कुनै क्रिया नगरेको होइन, क्रिया गर्नुभएको हो, तर नयाँ किसिमबाट गर्नुभएको छ। र मृत्युपछि पनि उहाँले राम्रोसँग अन्त्येष्टि सम्पन्न गर्नुभयो र त्यसपछि 13 दिनसम्म चाहिँ आफ्नै किसिमबाट चाहिँ शोक मनाउनु भयो भएको छ। त्यसको पुनः एकपटक चाहिँ सराहना र सम्मान गर्दै र हामी सबैले।
मृत्यु संस्कारको कुरा गर्दाखेरि एउटा छोटो अर्जुन पराजुलीले लेखेको कविताको याद आयो मलाई। अर्जुन पराजुलीले लेख्नुभएको छ, जब आमा जिउँदै हुन्छन् आमालाई भोकै राख्छौँ र हामी पेटभरि खान्छौँ, जब आमा मर्छिन् हामी भोकै बस्छौँ र आमालाई जिउँदै हुन्छन्, समस्यामा परेका हुन्छन्, रोगी हुन्छन्, वृद्ध हुन्छन्, हामीले सेवा गर्नुपर्छ। मरिसके पछाडि केही पनि बाँकी रहँदैन, हामीले शोक मनाउने मात्रै हो। त्यो शोक चाहिँ सजिलोसँगले मनाउनु पर्छ। यही नै विषय प्रवेश गराएर डाक्टर कृष्णराज अधिकारीज्यू जानुभएको छ। म यस पछाडि मन्तव्य, श्रद्धाञ्जली मन्तव्य राख्नुहुने महानुभावहरूलाई 2-3 मिनटको सेरोफेरोभित्र आफ्नो मन्तव्य टुङ्ग्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी सबैलाई व्यस्तता छ, व्यस्त समयको बावजुद हामी यहाँ यो कार्यक्रममा उपस्थित छौँ। धेरै लामो बोल्दै जाँदाखेरि यही कार्यक्रम पनि बोझिलो हुन जान्छ, पट्यार लाग्दो हुन सक्छ। त्यसकारणले मन्तव्य राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई 2-3 मिनटको सेरोफेरोमा आफ्नो कुरा टुङ्ग्याइदिनु हुनको लागि म र राणाभाटलाई आफ्नो श्रद्धाञ्जली मन्तव्य राखिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद। समाजका विभिन्न ठाउँमा जग्गामा बस्नुभएका र आफ्ना पिताको शोकमा भाउजूहरूप्रति एउटा श्रद्धाञ्जली सभाको आज आयोजना गरिएको छ। यसको लागि हाम्रा निर्देशकज्यूले थोरै समयमा म धेरै कुरा भन्न चाहन्न र हाम्रो पूर्ववक्ता डाक्टर साहबले भनिसक्नु भएको छ। ती कुराहरूलाई म समर्थन गर्दै हामीले समाजमा भएका चलेका कुराहरू कति धर्म छौँ, कान्तिपुरमा विभिन्न पत्र पत्रिकामा देखिरहेका छौँ। 5 दिनमा चाहिँ उपाध्याय ब्राह्मणले चाहिँ आफ्नो बाउको क्रिया काष्ठ चाहिँ सिद्ध्याउनु भयो, समापन गर्नुभयो भनिएको छ। हाम्रो हिन्दू धर्म संस्कारका अधिकांश कुराहरू ब्राह्मणबाट नै आएको कारणले गर्दाखेरि, उहाँहरूले नै सिकाएको कारणले गर्दाखेरि समाजमा यी कुराहरू आइरहेका छन्। र मलाई लाग्छ हामीले भन्दा पनि पहिला ब्राह्मणहरूबाट नै यस्ता कामहरूको सुरुवात भइदिने हो भने हामीलाई पनि सुनमा सुगन्ध हुने थियो। हो, समाजमा मानिसले जन्मँदाखेरि जन्मिएर सँगै हुँदाखेरि बाबुआमालाई एक्लै छोडेर एउटा कोठामा छोडेर उता लगेर त आश्रममा लगेर बुझाएर आफूहरूले मोज मजा गरेर गाडी चढेर हिँड्ने छोराछोरीहरू पनि छन्। त्यो बेला कसैले यसले बाबुआमालाई हेला गर्यो भनेर समाजले उसलाई कहिल्यै हेला गरेको देखिँदैन। जब मरिसके पछाडि समाजमा ऊ चाहिँ समाजको प्यारो बन्नका लागि 13औँ दिनसम्म अथवा चाहिँ वर्षौँ दिनसम्म बराकी बोकेर भने पनि उसले एउटा समाजको अगाडि बाबा आमाको मायाले होइन कि समाजको प्यारो हुनको लागि एउटा संस्कारको रूपमा उसले चलाउने चल्ती छ। त्यसको अन्त्य गर्नको लागि भीम राणाभाटज्यूले एउटा चाहिँ जुन एउटा आफ्नो मनले एउटा उहाँ चाहिँ एउटा विद्वान व्यक्ति पनि हो, उहाँले एउटा चाहिँ उदाहरणीय एउटा काम गरेर देखाउनु भएको छ। त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा हामीले अब अहिले आइरहेको बहसमा चाहिँ हामीले विशेष चासो राखेर काजक्रियाको सम्बन्धमा यसलाई छोट्याउने भन्ने किसिमको कुराहरू अधिकांश ब्राह्मणहरूबाट नै यो कुराहरू विद्वानहरूबाट नै छलफलको विषयवस्तु बनिरहेको छ। यो अवस्थामा वास्तवमा यसलाई छोट्याएर भए पनि आफ्नो संस्कारलाई पनि नटुट्याइकन एकैचोटि सबै कुरा टुटाउँदाखेरि पनि समाजको एउटा भनाइ, माया र चलनलाई चाहिँ टुटाएको देखिने कारणले गर्दा यसलाई लामो भयो भन्ने धेरै मान्छेहरूको चाहिँ अहिले भावना आइरहेको अवस्थामा यसलाई छोट्याएर भने पनि आफ्नो चाहिँ संस्कारलाई र संस्कृतिलाई जोगाउँदै आफ्नो समाजको चाहिँ कुराहरूलाई पनि अगाडि बढाउँदै लैजानुपर्ने अहिले समाजको आवश्यकता छ भन्दै आदरणीय पूर्णबहादुर राणाभाटज्यूको निधनप्रति भाट समाज नेपाल जिल्ला कार्य समिति एवं नगर इकाइ समिति तिएर हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म आफू पनि बिदा हुन्छु। हस्, धन्यवाद।
सभा सञ्चालक सर्वप्रथम त हाम्रो पूर्णबहादुर राणाभाट बुवा जो 91 वर्षको उमेरमा धेरै समाजका सामाजिक कामहरू गर्दै शैक्षिक क्षेत्र, सामाजिक क्षेत्र लगायतका धेरै आरोह अवरोह पार गर्दै हामीमाझ हुनुहुन्न। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हामी हार्दिक भावपूर्ण समवेदना प्रकट गर्न चाहन्छौँ। विसङ्गति र विकृतिहरू आजभोलि भित्रिँदै गएका छन्। वृद्ध भएका बाबुआमालाई नहेर्ने, बाबुआमाको सम्पत्ति, उहाँको पसिना, उहाँको योगदान, उहाँले हुर्काए बढाए पढाएका सबै कुराहरूलाई बिर्सेर जब उहाँको सम्पत्ति हात परिसकेपछि सडकमा छोडिदिने, वृद्धाश्रममा जानुपर्ने, वृद्धाश्रममा पनि जान नसकेर पाटी पौवामा सडकमा बेवारिसी भएर पानी पानी भनेर एउटा विषम परिस्थितिमा पनि हिँडिरहेको हामीले देखिरहेका छौँ। यो कुरो सत्य हो। जहाँ भीम रानाभाट एउटा साहित्य क्षेत्र, सामाजिक क्षेत्र मात्रै नभएर शान्ति रानाभाट भाषामा नेपाल जिल्ला कार्य समितिको सक्रिय सदस्य पनि हुनुहुन्छ। उहाँहरूले समाजप्रति देखाउनु भएको योगदान यहीँका सामाजिक व्यक्तिहरूलाई पनि थाहा छ, विभिन्न सङ्घ संस्थाहरूलाई पनि थाहा छ। उहाँहरूले आफ्नो बुवालाई उहाँलाई ल्याएर र बुवा आमाप्रति देखाउनु पर्ने सद्भाव, माया ममता सबै देखाउनु भयो, सबै गर्नुभयो। एउटा छोराले एउटा बुहारीले गर्नुपर्ने कर्तव्यहरू सबै पुरा गर्नुभयो र उहाँले यसले एउटा काउखोला इकाइ मात्रै नभएर जो काउखोला इकाइको अध्यक्ष पनि हुनुहुन्थ्यो शान्ति रानाभाट, र अहिले जिल्लाको सदस्य हुनुहुन्छ र एउटा जिल्ला हुँदै हाम्रो भाट समाज 47 जिल्लामा पुगेको छ र कास्कीमा 18वटा इकाइहरू छन्, जुन आज यहाँबाट सुरुवात भएको छ। भीम रानाभाट र शान्ति रानाभाटबाट सुरुवात भयो। जुन निर्मल हाई स्कुलको बारेमा दिनुभएको योगदान पूर्णबहादुर रानाभाटले, जुन आज एउटा सिङ्गो बस्तीको नामै निर्मल बस्ती भएको छ तनहुँमा, र उहाँले बन्दीपुरबाट दमौली अड्डा ल्याउँदाखेरि गरेका योगदानहरू सबै इतिहासमा रहिरहनेछन्, रहिरहेका छन् र धेरै हामीले भाटबन्धुहरू गुमाएका पनि छौँ, तर त्यसमा पनि श्रेय पूर्णबहादुर रानाभाट हुनुहुन्छ। आज उहाँको श्रद्धाञ्जली सभामा मलाई उभिँदाखेरि म 2 वर्षको नाबालक अवस्थामा मैले मेरो बुवा गुमाएको हुँ। जुन बुवालाई मैले यसरी काजकिरिया गर्न पनि पाइनँ, श्रद्धाञ्जली चाहिँ सभामा यसरी बोल्न भाग लिन पनि पाइनँ, अथवा मैले आफन्त इष्टमित्रजनहरूलाई निमन्त्रणा गरेर यो माहौल सिर्जना गर्न पनि पाइनँ। आज त्यो जुन मेरो मनमा रहिरहेको थियो त्यो मैले आज मेटिएको अनुभव गरेको छु र सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति हृदयदेखि नै हाम्रो समाज हार्दिक धन्यवाद दिँदै उहाँको आत्माले सदा हामीलाई आशीर्वाद गरोस् र उहाँको परिवारमा शान्ति छाओस्, सुख छाओस्, समाजमा अझै योगदानहरू गर्दै अगाडि बढ्न सक्नुहोस् भन्ने कामना राख्दै म मेरा भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु।
रानाभाटज्यू, पूर्णबहादुर रानाभाट आफै एउटा सुधारक हुनुहुन्थ्यो, समाजसेवी हुनुहुन्थ्यो। उहाँ प्राकृतिक चिकित्सासँग पनि सम्बद्ध हुनुहुन्थ्यो, एउटा वैद्य हुनुहुन्थ्यो, धेरैको सेवा गर्नुभएको थियो, धेरै गुणहरू रहेका थिए। हामी आज सम्झिरहेका छौँ उहाँलाई। यस पछाडि भद्रकाली उच्च मावि का व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष तिलक गुरुङज्यूलाई संक्षिप्त श्रद्धाञ्जली मन्तव्य राखिदिनु हुन अनुरोध गर्छु।
संस्कारहरूलाई पार गर्दै जुन प्रकारको एउटा समाजलाई देखाउनु पर्ने एउटा संस्कार ल्याइएको छ, निश्चित प्रकारले यो सराहनीय छ। आज मलाई त म यहीँ नजिकै भए तापनि मैले चाहिँ उहाँको चाहिँ मृत्यु भएको मैले थाहा पाउन सक्षम भयो। त्यसमा म थोरै आफ्नै प्रकारबाट चाहिँ क्षमा याचना गर्छु। तर जे होस्, आज यस घडीमा हामीले यो जुन प्रकारको हामीमा भइरहेको यो विसङ्गतिहरू छ यसलाई चिर्दै र समाजलाई गर्नुपर्ने रूपान्तरित प्रवेशमा निश्चित प्रकारले हामी एउटा सोच्नुपर्ने मौका आएको छ भन्ने जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब यो हाम्रो कुसंस्कार विसङ्गति।
आउँदै गर्दाखेरि ढुङ्गे युगभन्दा पछाडि पनि फेरि के भयो भने हामी यो युगको पछाडि आइपुगिसकेपछि यो सबै विभिन्न स्तरमा सबैले बान्नुपर्ने परिस्थितिलाई लिएर आएर धर्मको कुरो जोडेर संस्कृतिको कुरो जोडेर त्यहाँनिर ल्याए। त्यो ल्याइसकेपछि के भयो त भनेपछि ब्राह्मण चाहियो, लामा चाहियो, सबै चिज चाहियो, सबैलाई सदिगति गर्ने नियमहरू चाहियो, नियम सम्मत ढङ्गले गर्यो भनेदेखि यो सबैले बान्नु सकिन्छ भनेर नीतिगत रूपमा त्यो ल्यायो। ल्याइसकेपछि त्यसको निरन्तरता के भयो भने अहिले हामी 21औँ शताब्दीमा आउँदाखेरि हामीले त्यो चाहिँ पच्चे भएन, हामीले त्यो चाहिँ पच्चे भएन। किन पच्चे भएन भने त्यसले गर्नु सक्ने थेक्नु सक्ने चिजै छैन, त्यो चिजै होइन, वास्तविक गर्ने चिजै होइन।
हामीले जति श्रद्धाञ्जली दिनु सक्छ, जति हामी बाँच्नमा मानवताको सेवा गर्नु सक्छ, त्यही नै हाम्रो धर्म हो। हामीले देखेका छौँ, घाम लागेको छ, घामको तापक्रमले हामीलाई नियानो भएको छ। त्यस्तै जस्तो जति बुवा मुवाको सास हुने बेलामा जति सेवा गर्नु सक्यो त्यही नै धर्म हो भन्ने मलाई लाग्छ। र त्यस भएको हुनाले हाम्रो भीम राणाभाट सरले जो कार्य गरेको छ यो कार्य अत्यन्तै राम्रो छ। यो कार्य साह्रै सराहनीय छ। यो कार्यले अगाडि बढाउनुपर्छ, सबै टोलदेखि लिएर होइन जिल्लासम्म लगेर हामीले सबैले अगाडि बढाउनुपर्छ। म थोरै मेरो आफ्नो प्रसङ्ग पनि म जोड्न चाहेँ। मैले पनि सुरुवात गरेँ। मैले सुरुवात गर्ने बेलामा मैले लामा हालेनन् भनेर मेरो समाजले, हाम्रो समाजले मलाई भनौँ न भाँडाकुँडै दिएन, सबैले बहिष्कार गरे। म यही आनन्द साथीहरू कतिपयले त पत्रिका पढिसक्नु भएको छ त्यो बेलाको कुरा। मलाई कसैले केही सहयोग गरेन त्यो बेला। ठिक छ, मैले देखेको छ प्राकृतिक हो, विवाह भनेको पनि प्राकृतिक हो, मर्ने भनेको पनि प्राकृतिक हो। मैले के गर्नु सकिन्छ? मैले जो सास हुने बेलामा जति गर्नु सक्छ, मानविक सेवा जति गर्नु सक्छ, मेरो त्यही नै सबभन्दा ठुलो कुरा हो भनेर मैले चाहिँ 7 दिनको दिन उम्काउने काम गरेँ। त्यति बेला पनि समाजको धेरै कुराहरू आए, धेरै ठोलीबोली भए, धेरै प्रसङ्गहरू चले। तर प्रसङ्ग चल्दाखेरि कसैले केही धर्ममा गएछ भन्ने कुरा पनि लागे, तर कुनै धर्ममा गएको पनि होइन। हामी प्राकृतिकसँग रहेर हामीले प्राकृतिक नियमसँग ढङ्गले काम गरेको चाहिँ हो। र त्यस भएको हुनाले म फेरि धेरै भन्नुभन्दा पनि पूर्णबहादुर राणाभाटलाई पूर्ण श्रद्धाञ्जली दिँदै बिदा हुन्छ। हस्त।
सन्तबहादुर घिसिङज्यू। यस पछाडि छोटो मन्तव्यका लागि म लोककवि अलिमिया वाङ्मय प्रतिष्ठानका अध्यक्ष हनिफ मियाज्यूलाई
गर्दछु। भीम राणाभाटज्यूले शान्तिले घर परिवारले भएर त्यो धर्मको नामको रूढिबाढीलाई एउटा नयाँ परिवर्तनमा लगेर गर्न पर्ने जुन कर्तव्य हामीले एउटा बाटो गोरेटो देखाउनु भएको छ, हामी सबैले सिक्नुपर्ने कुरा हो। त्यसप्रति उहाँहरूलाई मुरी मुरी धन्यवाद, आशीर्वाद पनि दिन्छु। सबैले यो बाटो हिँडोस्। अर्को सानो कुरा एउटा थपिदिन मन लागेको छ। अक्सर गरेर म जहाँ भएसम्म कुनै पनि साहित्यकारमा कुनै मान्छे कहाँ परान जाने बेला म त्यहाँ पुगेको हुन्छु, कहीँ घाटमा पनि जान म गइराखेको छु, जान्छु पनि। दुई चार ठाउँमा देखेँ बडा बौद्धिक मान्छेहरू भएको बेलामा पनि उहाँहरूको लागेको बेलामा दुनियाँले पानी मुखमा ठेल्यो, वा सास फेर्न गाह्रो भएको छ, पानी ठेलेको ठेले, यत्रो बौद्धिक समाजहरू भएको ठाउँमा। त्यसपछि मरेर लाने बेला भएको छ, अब अघि सुल्टो पानी खायो त अहिले उल्टो पानी खुवाउँ अरे। हगि यस्ता रूढिबाढी, मरेकोलाई उल्टो पानी खुवाउनु पर्ने के, यस्ता रूढिबाढीहरू छन्। यी सबै रूढिबाढीलाई हटाउनु पर्ने पनि त्यस्ता धेरै रूढिबाढीहरू छन्। तीप्रति पनि सबै विद्वानहरूको दिग्य यहाँहरू छन्, उहाँहरूपट्टिलाई पनि यो त्यतापट्टि ध्यान जाओस्। अर्को कुरो, जन्मेर एक बार मरौँला भन्ने प्रतिज्ञा यस्तो छ, यी सबै कुरा मान्छेले यहाँ बिर्सेको जस्तो। बाँधेर मुठी जन्मेका हामी खाली हात जानु छ। पाप र धर्म दुईटा हुन्छन्, जे कर्म गर्छौँ त्यही टिपी जानु छ। नेपालका नेपालीको 9 लाख थरी देउता, सत्य बल गरी खाऊ, सबको बाटो यही। त्यसैले मलाई एउटा अर्को नयाँ कुरो पनि भन्न मन लागिरहेको छ। कुनै कुरा उछिट्ने चाहिँ यस बेलामा क्षमा गर्नुहोला। जब मानवीय सत्तामा पुगेर माथि गएपछि त धर्मै छैन, कुनै धर्म पनि रहँदै रहँदैन। उहाँ मेरो बुवा, मेरो आमा, म जस्तै भित्र मान्ने मान्ने त्यो सत्यता भन्नु कस्तो भने झुट बोल्न महापाप हो, साह्रै गाह्रो हुन्छ, साँचो बोल्न पुण्य हो, साह्रै सजिलो हुन्छ। प्रेमले जस्तै दुःखमा पनि आनन्द दिन्छ, झुट र झगडाले आनन्द दिँदैन। त्यसैले त्यो सत्यमा पुगेर मानवीय नाताको माथि पुगेपछि त जात कहाँ रहन्छ, जात त छँदै छैन, सब मासिन्छ नि। त्यो ठाउँ जाने बाटोलाई एउटा गोरेटो बनाएर हाम्रो भीम राणाभाटले जुन बनाइदिनु भएको छ, त्यो बाटोलाई अलिकति चाकुलो बनाउँदै हामी सबैलाई चेतना मिलोस्, हामी सबै त्यो बाटो हिँडौँ भन्दै पुनः पूर्ण राणाभाटज्यूको श्रद्धाञ्जली गर्दै, उहाँले म उहाँ कहाँ आउँथेँ, मेरा बुवाका साथी यस्तो गीत गाउँथे, मैले पनि गाउँथेँ, तेरो बाउले यस्तो गाउँथे भन्थे। अहिले काठे भाका हराइसक्यो, ए ल न बाबु भन्नुहुन्थ्यो, म आइरहन्थेँ।
जातकै कुरा गर्नु भने भीम राणाजी र म चाहिँ अष्टमीको दिन गएर हामी खसी लिएर आउँथ्यौँ, काङ्ग्रो लिएर आउँथ्यौँ। कहिले काटे उहाँ आधा म आधा खाएँ, कहिले कसैले प्रत्येक मेरा भाइहरूलाई सबैलाई म मेरा भाइ बनेर तिहारमा बस्छ पनि ल जाउँ भनेर हामी ल्याएर बाँडेर एउटा मुस्लिम र एउटा राणाभाटसँग एउटै नङमास गएर काम गरिआएको छौँ। त्यो मानवीय नाता होइन र? हामी सब एक हौँ भन्दै, म सबैको हुँ सबै मेरा हुन् भन्दै गोवारे सदानी टक्राउँदै अब हामी सबै हिँडौँ यस्तै यस्तै शान्तिका नयाँ नयाँ कुम्ला। नमस्कार छ सबैलाई, फेरि भेटौँ।
धन्यवाद हनिफ मियाज्यू। यस पछाडि राणाभाट र उहाँको श्रीमती शान्ति राणाभाटले जुन प्रक्रियाले यो मृत्यु संस्कारलाई सम्पन्न गर्नुभएको छ, यही प्रक्रियाले नै यसभन्दा अगाडि थुप्रै व्यक्तित्वहरूले मृत्यु संस्कार पुरा गरेका थिए। नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइराला, अरू थुप्रै मान्छेहरू, प्रचण्ड, बाबुराम, माओवादीकादेखि लिएर एमालेका थुप्रै नेतृत्वहरूले चाहिँ यही यस्तै प्रक्रियाबाट चाहिँ काजकिरिया सम्पन्न गर्नुभएको थियो। कास्कीकै हकमा हाम्रो अगाडि हुनुहुन्छ परशुराम कोइराला, पूर्णगिरी हुनुहुन्छ, झलकपाणी तिवारीले पनि यस्तै किसिमले गर्नुभयो। यसरी गर्दाखेरिको आफ्नो अनुभव यहाँ छोटोमा अत्यन्त संक्षिप्तमा राखिदिनु हुनको लागि म परशुराम कोइरालाज्यूलाई आमन्त्रण गर्छु।
विशेष गरी हाम्रा संस्कृति भने पनि, धर्म भने पनि, जे जे भने पनि यी सबै मान्छेकै सिर्जना हुन् र मान्छेकै कल्पनाहरू थिए भन्ने कुरामा हामी धेरैले ठुलो पङ्क्तिले नै लगभग लगभग बुझेको जस्तो लाग्छ। संस्कृति मान्छेकै सिर्जना हो र मान्छेकै विधि व्यवहार आचरणहरूसँग ती कुराहरू अभिव्यक्त भएर आएका हुन्छन् र धर्म पनि मान्छेद्वारा बनाइएका निश्चित नियम पद्धतिहरूमा चाहिँ आधारित अब ती सन्दर्भहरू हुन् भन्ने कुरा हामीले बुझ्दै आएका कुराहरू नै हुन् जस्तो लाग्छ। जहाँसम्म बुवा पूर्णबहादुर राणाभाट एउटा समाजसेवी र शिक्षासेवी व्यक्तित्वका रूपमा उहाँ परिचित हुनुहुन्छ, त्यो कुराहरू अगाडि उठिसकेका छन् र हामी सबैले उहाँलाई जति नजिकबाट चिन्छौँ र उहाँको परिवारलाई भीम राणाभाट लगायत शान्ति म्याडम लगायतको जुन एउटा पारिवारिक जुन उहाँहरूको परिवेश छ र त्यो परिवेशमा उहाँहरूले एउटा जुन खालको एउटा त्याग र जुन खालको एउटा समर्पण र जुन खालको एउटा त्यो नयाँ एउटा परम्परा बसाउने जुन खालको चेष्टा गरेर उहाँहरू उभिनुभयो समाजको अगाडि, मलाई लाग्छ उहाँहरूले एउटा यो समाजको लागि राम्रो खालको बाटो, एउटा गोरेटो निर्धारण गर्ने अभियानमा उहाँहरू सजगताका साथ एउटा आफूलाई सरल संस्कृतिका पक्ष पोषण गर्ने एउटा संस्कृति सांस्कृतिक चाहिँ त्यो एउटा आन्दोलन र चाहिँ अभियानहरूमा उहाँहरू समर्पित हुने त्यो तरिकाले चाहिँ उहाँहरू जसरी आउनुभएको छ, उहाँहरूप्रति म फेरि पनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। किनभने उहाँहरूले यो समाजलाई एउटा नयाँ गतिमा एउटा गतिशील चाहिँ सामाजिक चाहिँ विशेषताका आधारमा उहाँहरू आफूलाई जसरी डोर्याउने प्रयत्न गर्नुभयो र त्यसमा उहाँहरू जति सफल हुनुभयो र उहाँहरूको लागि धन्यवाद दिन चाहन्छु। र कास्की जिल्लाकै सन्दर्भमा हेर्ने हो भने जस्तो हामीले धेरै कुरा सुन्ने गरेका छौँ, एक्लो छोरो भएर पनि अघि सन्तबहादुरजीले पनि उठाउनुभयो यो कुरा, एक्लो छोरो भएर पनि गर्ने वा नगर्ने अथवा गर्न मिल्ने वा नगर्न नमिल्ने भन्ने कुरा पनि धेरै उठ्ने गर्छ। र यहाँ धेरै हाम्रो प्रगतिशील चिन्तन चरित्रकै मान्छेहरू पात्रहरूकै बिचबाट पनि त्यो कुराहरू पटक पटक उठ्ने गरेका छ र एउटा छोराले गर्नुपर्छ भन्ने कुराहरू पनि उठ्ने गरेका छ। एउटा छोरो एउटा सन्तान छ भने उसको बाबुआमालाई स्वर्ग पुर्याउनका निम्ति त्यो कर्मकाण्डीय विधिमा ऊ संलग्न भएन भने, उसले गरेन भने उसले चाहिँ आफ्नो त्यो अग्रजलाई आफ्नो मृतक चाहिँ अथवा त्यसलाई पितृ भन्ने जुन परम्परा छ त्यो पितृ भन्ने त्यसलाई पितृलाई चाहिँ स्वर्ग तार्नै पर्ने जुन खालको प्रवृत्ति छ हामी कहाँ र त्यो सोच विकास भइरहेको छ र त्यो सोच भनेको वास्तवमा हाम्रो अल्पज्ञानको सोच हो भन्ने चाहिँ लाग्छ। र यो समग्रमा जस्तो एक्लो छोरो भएर पनि कास्कीमा, कास्की जिल्लाकै सन्दर्भमा यही हाम्रो पोखरा नगरपालिकाकै सेरोफेरोको कुरा गर्ने हो भने जस्तो पूर्णगिरी एक्लो छोरो हुनुहुन्थ्यो, उहाँले एक्लो छोरो भएर पनि उहाँले कुनै पनि खालको काजक्रिया विधिहरूसँग उहाँले असहमति जनाउनु भयो र उहाँले आफ्नो विचार, मेरो विचार यो मार्क्सवाद, म मार्क्सवाद विचारलाई चाहिँ आत्मसात गर्ने मान्छे, मार्क्सवादी चिन्तन अनुरूप मैले व्यवहार गर्नुपर्छ भनेर उहाँहरू चाहिँ जसरी विचार अनुरूपको व्यवहारमा उहाँ आफूलाई परिवर्तन गरेर उहाँले देखाउनु भयो। त्यस्तै यहाँ झलकमणि तिवारी एक्लो छोरो नै उहाँ पनि, उहाँको एक्लो छोरो उहाँ हुँदाहुँदै पनि उहाँले पनि कुनै पनि खालका पारम्परिक विधि अनुसारका संस्कारहरूमा उहाँ संलग्न हुनु भएन। र त्यस्तै धेरै धेरै कास्की जिल्लामा धेरै मान्छे जस्तै अब बीबी थापा, केशव पौडेलहरू, त्यस्तै भुवानी पौडेल, भुवानी ढुङ्गानाहरू अनि सन्तबहादुर घिसिङ लगायत शिव लामिछाने, गोपालमणि लामिछानेहरू र हरिप्रसाद लामिछाने, हितराज पाण्डे, केदार पाण्डेहरू अनि जानकी पन्तहरू लगायत हामी सबैको पङ्क्तिभित्र भीम राणाभाट आज जसरी चाहिँ एउटा सहभागी हुन आउनुभएको छ र उहाँलाई हाम्रो पङ्क्तिले चाहिँ उहाँलाई चाहिँ हार्दिक स्वागत गरेको स्थितिका बीच यो श्रद्धाञ्जली सभा अहिले जुन गर्न गइरहेका छौँ, कमसेकम यसले एउटा समाजलाई जटिल आडम्बरका विरुद्ध आन्दोलन त्यो कमसेकम एउटा विद्रोह गर्नका निम्ति, रूढी विरुद्धको चाहिँ एउटा चेतना चाहिँ जगाउनका निम्ति यसले चाहिँ एउटा नयाँ खालको बाटो देखाउने छ भन्ने कुरामा हामी सबैले विश्वास गरेको स्थिति छ। त्यसैले सजिला र कम खर्चिला संस्कारहरू गरौँ भन्ने हाम्रो जुन अभिप्राय हो, हामी प्रगतिशील भन्नेहरूको चाहिँ अभिप्राय सोच, सजिलो संस्कार गरौँ, कम खर्चिलो र कम दिनको कम समय लाग्ने संस्कारहरू गरौँ। किनकि हाम्रा ठुला अहिलेसम्मका राजा महाराजाकै इतिहास हेर्ने हो भने, नेताहरूकै इतिहास हेर्ने हो भने अघि पनि धेरै कुराहरू उठे, राजा महाराजाहरू पनि आफू क्रिया गर्दैनन्, पारम्परिक विधि अनुसारका क्रिया गर्नु पर्यो भने पनि उनीहरू अरूलाई मान्छे खोजेर निश्चित समयका लागि पारिश्रमिक दिएर गर्न लगाउने जुन चलन परम्पराहरू छ त्यसले पनि के देखाउँछ भने यी हाम्रा कर्मविधिहरू व्यवहारिक छैनन्, अहिलेको समयसँग मेल खाने स्थितिका छैनन् भन्ने कुरा अहिले हामीले चाहिँ अनुभूत गर्न सक्ने अवस्थाहरू चाहिँ बन्न सक्छ। त्यसैले असल परम्पराको सुरुवात एउटै व्यक्तिले पनि गर्न सक्छ र भीमजी लगायत यहाँ एउटा ठुलो पङ्क्तिले त्यो आँट गरेको स्थिति छ र प्रगतिशील चरित्र अनुरूपका चाहिँ विधि व्यवहारहरू प्रगतिशील पात्रहरूले गर्नु नयाँ नौलो कुरा होइन र यो स्वाभाविक क्रिया हो, स्वाभाविक प्रक्रिया हो। र उहाँले जुन ढङ्गको क्रियाविधि गर्नुभएको छ आफ्नो बाबुको र त्यो बाबुको क्रियाविधिप्रति हाम्रो पनि पूर्ण समर्थन रहेको म चाहिँ यहाँहरूबिच अवगत गर्न चाहन्छु र चाहिँ सकेसम्म यो समय सापेक्ष कम खर्चिला कम समयमा चाहिँ सकिने कर्मविधिहरूको चाहिँ त्यो विकास गरौँ, त्यो खालको मान्यतालाई स्थापित गरौँ र त्यसमा सबै हामी समाज सुधार चाहनेहरूले, समाजको चाहिँ निरन्तर प्रगति चाहनेहरूले, समाजमा निरन्तर नयाँ कुराहरू खोजिरहन चाहनेहरूले, नयाँ कुराको प्राप्ति निरन्तर प्राप्तिका निम्ति लडिरहने त्यस हामी सबै एउटा पात्र समाजको सदस्य भएको नाताले चाहिँ कमसेकम यो अभियान, यस्ता अभियानहरूमा हामी सबैको चाहिँ समर्थन निश्चित रूपमा रहन्छ भन्ने कुरा म यहाँ पुनः फेरि अवगत गराउन चाहन्छु। र कमसेकम उहाँको परिवारलाई हामी सबैले उहाँलाई अत्यन्त चाहिँ हार्दिकताका साथ उहाँको यो कर्म विधि, कर्म पद्धतिप्रति र उहाँले नयाँ खालको चाहिँ जुन खालको संस्कारको थालनी गर्नुभएको छ र यो यसले पनि यो सबैलाई एउटा सबक सिकाओस् र यी अभियानहरूमा, यस्ता अभियानहरूमा हामी थोरै बुझेका सबै समाजका चाहिँ आफूलाई सामाजिक भन्नेहरूले चाहिँ सबैले चाहिँ यस्ता अभियानहरूमा चाहिँ निरन्तर रूपमा आफूलाई चाहिँ उभ्याउँ भन्ने अठोटका साथ म अहिले यो समय अभावको कारणले पनि त्यो आफ्नो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
श्रद्धाञ्जली मन्तव्यका लागि म गण्डकी साहित्य सङ्गमका अध्यक्ष नारायण परिश्रमीलाई निम्त्याउँछु।
हाम्रा मित्र भीम राणाभाट र तिनवटा साहित्य संस्थाले एकपटक श्रद्धाञ्जली गरिसकेको छ। भीमजीले परम्परागत धार्मिक आडम्बर संस्कार विरुद्ध आँट गर्नुभएको छ। त्यसलाई हामीले सम्मान गरिसकेका छौँ, फेरि पनि दोहोऱ्याउँछु। र यहाँ समाजकै साथीहरू, राणाभाट समाजका साथीहरू पनि संस्कार रूपले बोलिदिनु भयो, त्यसले पनि उहाँको परिवारलाई केही प्रेरणा मिलेको हुनुपर्छ। यो पछाडि पनि कैयौँ प्रहारहरू, आक्षेपहरू आउन सक्छन्। त्यसमा हामी भौतिकवादमा विश्वास गर्ने, मार्क्सवादमा विश्वास गर्ने, समाजमा रूपान्तरण को लागि प्रयासरत रहने व्यक्तिले, संस्थाले उहाँलाई साथ दिनुपर्छ भन्ने मेरो अनुरोध रह्यो। र भौतिकवादले मानिस जुन जुन तत्त्वले बनेको हुन्छ, भौतिक वस्तुले बनेको हुन्छ, हात छाला मासु रगत हावा, मरेपछि ती कुराहरू तत्सत ठाउँमा जान्छन्, कुनै पनि कुराको अस्तित्व रहँदैन, आत्मा भन्ने छुट्टै कुरो हुँदैन। भौतिकवादले आत्मालाई मान्दैन, तर अध्यात्मवादले मान्छे मरिसकेपछि नि उसको आत्मालाई उसलाई स्वर्ग पठाउनको लागि फेरि विभिन्न किसिमको कर्मक्रिया गर्नुपर्छ भन्ने किसिमको कुरो विश्वास गर्छ। र समाजमा कुनै अगुवाहरू हुन्छन् जसले हिम्मत साथ त्यस्ता ढोङहरूलाई, परम्परागत संस्कारहरूलाई चुनौती दिएका हुन्छन्। थुप्रै व्यक्तिमध्ये अब देशभरि हेर्ने हो भने त थुप्रै नाम होला, तर हाम्रो समाजमा अझै पनि यस्ता व्यक्तिहरू समाजलाई रूपान्तरण गर्ने व्यवहारमै अग्रसर भएर देखाउने मान्छेहरू कम हुन्छन्। भीमजी र शान्तिजी, भीमजीको परिवारले जुन आँट हिम्मत गरेको छ त्यसलाई फेरि पनि सम्मान गर्दै अरू साथीहरूलाई त्यो बाटो अनुसरण गर्नको लागि र परम्परागत रूपमा कसैले क्रिया गर्यो भन्दैमा त्यसलाई पनि घृणाको दृष्टिले नहेर्दै, मैले यसो किन भनिरहेको छ भने यही कारणले भीमजीको परिवारमा दाजुभाइको इष्टमित्रको सम्बन्ध बिगार्नु हुँदैन। कसैले त्याग गरेन भने अगाडि जान सकिन्न। परिवर्तनको लागि पाइला चाल्दाखेरि अवश्य कठिनाइहरू आउँछन्। यसमा उहाँको परिवार, उहाँका इष्टमित्र, रानाभाट समाज, टोल विकास, साहित्य संस्था सबैले भीमजीलाई साथ दिनु, अनुसरण गर्ने फेरि पनि अनुरोध गर्दै आदरणीय बुबा पूर्णबहादुर राणाभाटको स्मृतिमा पुनः श्रद्धाञ्जली दिँदै बिदा हुँदै।
मन्तव्यका लागि कृषि विकास बैङ्क गौनौडा शाखाका शाखा प्रमुख धनेन्द्र अधिकारीज्यूलाई म आमन्त्रण गर्छु।
पिताको 13औं दिनको पुण्यतिथि, यसमा हामी कृषि विकास बैङ्क, सिङ्गो कृषि विकास बैङ्क परिवार, हाम्रो शाखा कार्यालय परिवार र मेरो व्यक्तिगत तौरबाट यो दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँको परिवारजनलाई हार्दिक समवेदना पनि प्रकट गर्दछु। जहाँसम्म लाग्छ जन्म एउटा शाश्वत कुरा हो भने मृत्यु पनि त्यसरी नै शाश्वत र सत्य हो। यो सत्य आज उहाँमा पनि घटेको छ। जन्म र मृत्युको नियमलाई पनि कसरी प्रकृतिले व्यवस्थित गरेको हुन्छ, त्यस्तै ती शाश्वत कुराहरूलाई केही समाजमा व्यवस्थापन गर्न चेतनशील चाहिँ हामी पनि चेतनशील मानव भएको कारणले हामीले पनि केही नीति नियमहरू व्यवस्थापन गरेका हुन्छौँ। त्यो समयक्रममा ती नीतिहरू, ती संस्कारहरू पनि परिवर्तन हुँदै जानुपर्छ। यदि ती नीतिहरू, ती संस्कारहरू परिवर्तन भएन भने अघि हाम्रा अग्रज वक्ताहरूले भने झैँ कतिपय भद्दाव हुन सक्छन्। त्यो कारणले यी कुराहरूलाई परिवर्तनका लागि कसै न कसैले साहस गर्नुपर्ने हुन्छ। थुप्रै चाहिँ हाम्रा अग्रजहरूले चाहिँ त्यो संस्कार परिवर्तनका लागि साहस गर्नुभएको कुरा सुन्न पाइयो। अझ खुसीको कुरा त हाम्रै साथी भीम राणाभाट पनि त्यो संस्कार परिवर्तनको चाहिँ लहरमा उभिन पुग्नुभयो। हामी उहाँलाई हाम्रो कार्यालयको तर्फबाट, ब्याङ्कको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ र भोलि आउन सक्ने, हुन त अब यस्ता परिवर्तनका कुराहरू गर्नलाई सरिक हुँदा भए कतिपय कुराहरू पनि अप्ठ्याराहरू पनि आउन सक्छन्। अघि उहाँ गुरुले भन्नुभयो जस्तो टिका टिप्पणीहरू पनि हुन सक्छन्, तर हामी सदैव उहाँको साथ रहनेछौँ। उहाँले गरेको कामलाई हामी सराहना पनि गर्छौँ। यो उहाँको पिताको 13औं दिनको पुण्यतिथिमा हामी उहाँका साथ रहने पनि प्रतिबद्धता व्यक्त गर्दछौँ र उहाँलाई एउटा उहाँको खुसीको कुरा चाहिँ के हो भने मैले पहिला पनि भनेको थिएँ उहाँलाई, कि बुबा आमा आफूसँगै रहेर दिवंगत हुने जुन अवसर हो त्यो त्यतिखेर बाहिर भन्नुपर्दाखेरि मैले बुबा आमा पालेको छु भन्ने गरिन्छ प्रायःजसो। त्यसो होइन, म बुबा आमासँग रहने मौका परेको छ भन्ने खालको सोच रहनुपर्छ हामीमा। तब मात्रै यो चाहिँ एउटा परिवर्तनको अगाडि जानेहरूको एउटा चाहिँ प्रमाणित हुन्छ, एउटा बुवा आमाप्रतिको श्रद्धा चाहिँ प्रमाणित हुन्छ। उहाँहरूले हामीलाई दिनुभएको जन्मको सार चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्छ। उहाँ हाम्रो भीमजीले बुवा पूर्णबहादुर राणाको अन्तिम क्षणमा पनि उहाँको साथमा रहने अवसर पाउनुभयो, यो सौभाग्य हो। त्यसकारण यसलाई सौभाग्य ठान्दै उहाँको यो शाश्वत मृत्युलाई दुःखको हिसाबले नलिएर चाहिँ सधैँ सम्झने हिसाबले जानुहोस्, हामी यो शुभकामना दिन्छौँ पनि। र उहाँले हामीलाई भनेसम्म उहाँका हरेक वर्षका वार्षिक तिथिहरूमा उहाँ यसरी नै अहिले जसरी बत्ती बालेर उहाँले सम्झनु भएको छ त्यसरी नै सम्झनु हुनेछ भन्ने उहाँले भनिराख्नु भएको छ। त्यसै गर्नका लागि पनि हामी शुभकामना दिन्छौँ। धेरै भन्नुपर्ने त्यति छैन। यो पूर्णबहादुर राणाबहादुरको 13औँ दिनको पुण्यतिथि हो। उहाँलाई अन्त्यमा हामी यो कृषि विकास बैङ्क, सिङ्गो कृषि विकास बैङ्ककै तर्फबाट फेरि पनि चाहिँ हार्दिक श्रद्धाञ्जली गर्दै श्रद्धाञ्जली व्यक्त गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु।
कृषि विकास बैङ्क गगनगौडा शाखाका शाखा प्रमुख घनेन्द्र अधिकारीज्यू, हामीसँग धेरै वक्ताहरू हुनुहुन्न। यस पछाडि श्रद्धाञ्जली मन्तव्य राखिदिनु हुनको लागि म पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष अमरसिंह उच्च मावि व्यवस्थापन समितिका अध्यक्ष, विजय ढकाल शहीद स्मृति प्रतिष्ठानका अध्यक्ष, समाजसेवी नेता विश्वप्रकाश लामिछानेलाई अनुरोध गर्छु।
धन्यवाद सञ्चालकजी। आदरणीय बुवा पूर्णबहादुर राणाबहादुरको 13औं पुण्यतिथिको यस पावन अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण राणाबाट परिवार र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधित्वहरू र आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू र उहाँको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। आज हामी सम्पूर्ण परिवार दुखित छौँ। एउटा समाजसेवी, शिक्षाप्रेमी, समाजलाई सधैँ परिवर्तनको बाटोमा डोर्याउने आदरणीय बुवाको बिदा लिनुभएको छ। तर त्यसको साथ साथ उहाँहरूको परिवारजन एउटा नयाँ बाटो, परिवर्तनको बाटोलाई अङ्गीकार गरेर समाज परिवर्तनशील छ है भन्ने एउटा सन्देश दिइरहनु भएको छ। म यस अवसरमा पूर्व धेरै वक्ता आदरणीय महानुभावहरूले राखिसक्नु भएको छ धेरै कुराहरू, म लामो कुरा राख्न चाहन्न, तर एउटा कुरा, मानव जन्मेपछि जहिले पनि दुईटा विषयलाई हामीले जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ, एउटा अधिकार र कर्तव्य। अधिकार भन्दा पहिला हामी कर्तव्यलाई चाहिँ महत्त्व दिने गर्छौँ। भीमजीले आफ्नो कर्तव्य पुरा गर्नुभएको छ। उहाँले बुवाको जीवनमा सम्पूर्ण कार्य पुरा गर्नुभएको छ। त्यसपछि सँगै उहाँको कर्तव्य पनि जोडिएको छ। समाजलाई परिवर्तन गर्नको लागि चाहिँ हिजोको रूढिवादी संस्कार कहिलेकाहीँ प्रश्न पनि गर्ने गरिन्छ, तपाईँहरू बाहुन भएर तपाईँहरू यो कर्मकाण्डको किन विरोध गर्नुहुन्छ भन्ने कुरा पनि उठ्न सक्छ। हामीले ब्राह्मणको विरोध गरेका छैनौँ, हामीले ब्राह्मणवाद, सामन्तवादमा आधारित ब्राह्मणवादको विरोध गरेका छौँ। र अहिले पनि जुन संस्कार, कुसंस्कार छ त्यसको विरोध गरेका छौँ र समाज परिवर्तनशील छ र समाज जहिले पनि परिवर्तन र नयाँ आयाम थपिरहेको छ र त्यो नयाँ परिवर्तनको लागि आत्मसात गर्न अगाडि बढ्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यसै क्रममा हामीलाई आदरणीय भीमजीले जुन खालको एउटा समाजलाई सन्देश दिनुभएको छ, त्यसले सकारात्मक सन्देश गएको छ। त्यो ब्राह्मणवाद र कर्मकाण्डवाद त्यसको परिवर्तन गरेर नयाँ संस्कार, नयाँ संस्कृति र सधैँ एउटा छोरो हुनु कर्तव्य, समाजमा एउटा अगुवा कार्यकर्ता हुने आफ्नो कर्तव्य, समाजसेवी हुने कर्तव्य, सबै कर्तव्यहरूलाई पुरा गर्नुभएको छ। त्यसैले हामीले बुवाबाट उहाँले गरेका कार्यहरूबाट सिक्दै भावी पिँढीहरूले नयाँ परिवर्तनको समाजलाई चाहिँ अगाडि बढाउने जुन कार्यमा अगाडि बढाउनु पर्ने सन्देश यस श्रद्धाञ्जली सभाले दिएको मैले ठानेको छु। त्यसैले म अन्तमा आदरणीय पूर्णबहादुर राणाभाट बुवाप्रति फेरि एकपल्ट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद।
म गुरु रघुनाथ अधिकारीज्यूलाई आमन्त्रण गर्छु।
साहित्यकार भीम राणाभाटका पिता पूर्णबहादुर राणाभाटको निधन भएको आज 13औं दिनका अवसरमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। 13औं दिनको अवसर हो कि यो पुण्यतिथि होइन, पुण्यतिथि पनि होइन। पूर्णबहादुर राणाभाटको निधन भएको आज 13 दिन भएको मात्रै हो। त्यसभन्दा बढी यसलाई निहाल्नु पर्ने जरुरी पनि मैले देख्दिनँ। निधन भएको 13औं दिनका दिन म श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। र अब अर्को कुरा, अब यहाँ धेरै कुराहरू भनिसक्नु भएको छ, शास्त्रीय कुराहरू पनि भन्नुभयो, व्यवहारिक कुराहरू पनि यहाँ धेरै कुरा आइसकेका छन्। त्यसो भएको हुनाले म धेरै कुरा नगरिकन यति मात्रै भन्छु कि हाम्रो भीम राणाभाटजीले एउटा गहकिलो पुस्तक लेख्नुभयो, यो कामद्वारा लेख्नु भएको छ। त्यसो भएको हुनाले अब यसलाई बढी चाहिँ सिद्धान्तहरू ल्याएर व्याख्या गरेर यसको परिपुष्टि गर्नुपर्ने मैले जरुरी देखेकै छैन। किनभने उहाँ सिद्धान्तमा जे हुनुहुन्थ्यो, लेखनमा जे हुनुहुन्थ्यो, उहाँ आफूलाई जे भन्ठान्नुहुन्छ, सामाजिक रूपमा उहाँ जसरी चिनिनुहुन्छ, उहाँ आफ्ना चाहिँ कृत्यमा व्यवहारमा पनि त्यसरी नै चिनिन पुग्नु भएको छ। त्यसैले उहाँले जुन एउटा धेरै ग्रन्थ लेखेर धेरै सयौँ हजारौँ भाषण गरेर गर्ने कामभन्दा महत्त्वपूर्ण एउटा पुस्तक उहाँले तयार गर्नुभएको छ। त्यसको निम्ति उहाँलाई बधाई छ र धन्यवाद पनि म दिन चाहन्छु। र अब यो कर्मकाण्डको कुरो, अब यो अन्धविश्वासको कुरो, अब धेरै कुरा आए, मलाई पनि यो अन्धविश्वासै लाग्छ। अब मलाई भन्नुहुन्छ भने म त संस्कृत पढेको पण्डित मान्छे, दुई चारवटा क्रिया पनि गराएको छु, मैले गरुड पुराण पनि भनेको छु दुई चार पटक, होइन। अब यी सबै कुरा मैले अध्ययनबाट पनि के निष्कर्षमा म पुगेको भन्दाखेरि चाहिँ यी सबै हाम्रा चाहिँ संस्कार भनिनेहरू जसलाई धर्मसँग गाँसिएको छ। हाम्रो यस्तो छ कि हाम्रो हिन्दू समाजमा, अब अरू समाजको त मलाई थाहा छैन, हाम्रो हिन्दू समाजमा चाहिँ हरेक संस्कार र संस्कृतिलाई, परम्परालाई धर्मसँग लगेर गाँसेर अनि तपाईँको चाहिँ त्यो नगरेदेखि अपराध हुने। अघि पनि भन्नु, गरुड पुराण भनेको के हो भन्दाखेरि चाहिँ हामीलाई यो परम्परागत अन्धविश्वासी क्रिया कर्म गर्ने जुन पद्धति छ त्यसमा चाहिँ जबरजस्तीसँग विश्वास दिलाउनलाई, गरेन भने नरकमा गइन्छ, नरकमा यस्तो यस्तो यातना पाइन्छ, गऱ्यो भने स्वर्ग गइन्छ, यस्तो यस्तो ऐस गर्न पाइन्छ, आराम गर्न पाइन्छ भन्ने खालको कुराहरू राखेर आश र त्रास देखाएर मान्छेलाई चाहिँ त्यही कर्म प्रवृत्त भइरहने खालको बनाउने यो एउटा चाहिँ एउटा आडम्बरी खालको, ढोङ्गी खालको एउटा पाखण्ड बाहेक त्यो गरुड पुराण मैले केही पनि देखिनँ, पाएको छैन। त्यसो भएको हुनाले अब यिनमा परिवर्तन गर्नुपर्छ, यो संस्कारहरूलाई पनि हामीले यसरी परिवर्तन गर्दै जानुपर्छ भन्ने कुरा। यो त व्यवहारले गरेको कुरो हो, अब यहाँ बढी छलफल गर्ने सिद्धान्त गर्ने आवश्यक छैन भन्ने मलाई लाग्छ। म अन्त्यमा चाहिँ एउटा कुरो के भन्छु भने यो संस्कृतमा एउटा श्लोक छ, राजद्वारे श्मशाने च पुराणे या मतिर्भवेत्, राजद्वारे श्मशाने च पुराणे या मतिर्भवेत्, यदि स्थिरतां याति को न मुच्येत बन्धनात् भनेको छ। राजाका अगाडि पर्दा, मसानघाटमा जाँदा र पुराण सुन्दा मान्छेको बुद्धि जस्तो हुन्छ नि, मति जस्तो हुन्छ नि, पुराण सुन्दाखेरि पनि मक्ख पऱ्यो, ओहो धेरै उसलाई चाहिँ ज्ञान खुलेको महसुस गर्छ। राजा कहाँ पुग्दाखेरि एउटा अनुभूति गर्छ, मसान घाटमा जाँदा एउटा अनुभूति गर्छ, एउटा भावना उसलाई जागृत हुन्छ। यदि त्यही भावना मान्छेमा स्थिर रूपमा रहने हो भने, सधैँ रहने हो भने त्यो मान्छे सजिलै मुक्त हुन्छ भनेको कुरा। र म यहाँ त्यसलाई किन लिएर आउन चाहन्छु भन्दाखेरि चाहिँ हामी अहिले भीमजीको बुवाको निधन भएको 13औं पुण्यतिथिमा उपस्थित भएका छौँ र हामी जे भनिरहेका छौँ, जे व्यक्त गरिरहेका छौँ र हामीले जे ठानिरहेका छौँ, जे महसुस गरिरहेका छौँ, त्यो हामीमा स्थिर रहोस्, हामीले त्यसलाई स्थिर राख्न सकौँ। हामी आफूलाई पर्दाखेरि पनि दृढ आत्मबलका साथ यस्ता संस्कारलाई परिवर्तन गर्ने कुरामा हामी लाग्न सकौँ। र अर्को कुरा फेरि पनि के भन्न मलाई मन लाग्यो भन्दा, अब त्यो हाम्रो चाहिँ भीमजीले क्रिया चाहिँ परम्परागत शैलीमा गर्नु भएन, नयाँ शैलीमा गर्नुभयो र यो एउटा संस्कारलाई परिवर्तन गर्ने, समाजलाई सुधार गर्ने, सांस्कृतिक रूपान्तरणको सवाललाई चाहिँ अगाडि बढाउन उहाँले महत्त्वपूर्ण काम गर्नुभयो। तर यो क्रिया बसाइको, यो शैलीको क्रिया बसाइ मात्रै सांस्कृतिक रूपान्तरणको सम्पूर्ण होइन। सांस्कृतिक रूपान्तरणका निम्ति आफू पनि रूपान्तरित हुनु पर्यो। भीमजी यो क्रियाको बस्दाखेरि, यो संस्कारलाई परिवर्तन गर्दाखेरि जसरी हामी सबैको होइन जो त्यस्तो चाहन्छौँ, हामी सबैले उहाँलाई हाई हाई गरेका छौँ, त्यस्तै उहाँका जीवनका अरू चरित्रमा समग्र चरित्र हो कि संस्कृति भनेको त जीवनशैली हो, समग्र चरित्र हो। तपाईँ एउटा काम अन्धविश्वासलाई हटाउने नाममा चाहिँ तपाईँ राम्रो बन्न, प्रशंसा पाउन एउटा काम राम्रो गर्नुहुन्छ, अरू धेरै नराम्रो काम गर्नुभयो भने के हुन्छ? समाजलाई घाटा त त्यो फाइदा त हुँदैन। त्यसो भएको हुनाले यो जुन उहाँले चाहिँ अहिले अवलम्बन गरेको जुन सिद्धान्त छ, यसलाई जीवनशैलीका रूपमा उहाँका अरू पनि क्रियाकलापहरू, अरू पनि व्यवहारहरू त्यस्तै प्रगतिशील ढाँचाका हुन् भन्ने त्यो पुनः उहाँलाई प्रेरणा मिलोस् भन्ने शुभेच्छा प्रकट गर्छु। धन्यवाद।
राखेर यो कार्यक्रमको समापन गरिदिनु हुनको लागि म भीम रानाभाटज्यूलाई आमन्त्रण गर्छु।
म एक्लै थिएँ र मलाई अलिकति त्यो मृत्युले कता कता झस्कायो पनि। अब दुःखको बेलामा एक्लै हुँदा कस्तो हुन्छ भन्ने अनुभव पनि मलाई दिलायो। मैले 7 वर्ष अगाडिदेखि बुवालाई पोखरामै ल्याएर राखेको थिएँ। त्यसो भन्दा म आमा बुवाको काखमा नै बसेको थिएँ। मेरो आदरणीय अफिसको चाहिँ हाकिम साहबले पनि भनिसक्नुभयो, धनेन्द्र अधिकारीज्यूले, उहाँले भन्नुभएको थियो बाआमाको श्रद्धा गर्दा त हामीले म बाआमासँगै रहेछु भन्दा राम्रो हुन्छ भनेर म पनि त्यही पक्ष भयो। तर मेरो भनाइमा चाहिँ अलिकति फरक पऱ्यो होला। तर मैले अहिलेसम्म म बुवा आमासँगै बस्नु पाएको छु, त्यो मेरो अहोभाग्यको कुरा पनि हो भन्ने लाग्यो। त्यसपछि बुवा बितिसकेपछि मैले दाईहरू सबैहरू आउनुभयो। कति संस्थाहरूलाई मैले त्यति बेला खबर गर्न सकिनँ। म 2-3 दिनको अनिदो पनि थिएँ, थकित पनि थिएँ र भोको पनि थिएँ। मैले कतिपय कुराहरू त्यो बेलामा बिर्सिएँ र कति साथीहरूलाई मैले त्यो सब यात्रामा सहभागी हुनको लागि सूचना गर्न पनि सकिनँ। त्यसको लागि म सबैसँग क्षमा याचना गर्न चाहन्छु। र त्यस्तो भइसकेपछि घरबाट सबै दाजुभाइहरू आउनुभयो। हामी 6 भाइ छौँ, आमा हुनुहुन्छ र 6वटा भाउजू बुहारीहरू छौँ हाम्रो परिवारमा। र उहाँहरूलाई मैले धेरै कन्भिन्स गर्न खोज्दा पहिला जनैको कुरो आयो, अनि मैले त्यो जनैलाई अस्वीकार गरेँ। मैले जनै लगाएको छैन। त्यति बेला चाहिँ व्रतबन्ध भए पनि मैले त्यही 1-2 वर्षपछि नै मैले जनै त्यागिसकेको थिएँ। र पछि मैले अनि कपाल काट्नुपर्छ भन्ने कुरामा त मैले बुवालाई नै कन्भिन्स गराइसकेको थिएँ, म यसरी गर्दिनँ, हजुरको मृत्यु भइसकेपछि पनि मैले हजुरलाई कपाल काटेर झोपो हालेर 13 दिनसम्म अछुत बसेर म हजुरको क्रिया गर्दिनँ। म अहिले नै हजुरलाई के खान मन लागेको छ म त्यो खुवाउन चाहन्छु, हजुरलाई के आवश्यक भएको छ म त्यो कुरो दिन चाहन्छु हजुरको दुःख मैले कसरी हरण गर्न सक्छु त्यसमा म प्रयासरत रहन्छु। हजुरले मलाई चाहिँ भन्नुपर्छ नढाँटिकन भन्ने थिएँ मैले बुवालाई। र बुवाको निधन भयो र मैले घाट देखुन नै यही ड्रेसमा आएर उहाँलाई यसरी नै गएँ, यसरी नै आएँ। कति साथीहरूले मलाई अलि असहज जस्तो पनि मान्नुभयो, त्यो केही पनि छैन। मैले दृढताको साथ नै यो अभियान लिएर हिँडेको हुँ। म एउटा सांस्कृतिक कर्मी, एउटा लेखक, कलाकार र एउटा चाहिँ बुझेको मान्छे भनौँ, मैले दुई चार अक्षर पढेको छु। त्यसमा भएका खराबी कुराहरूलाई नलिकन असल कुराहरूलाई लिएर जाउँ भन्ने हिसाब किताब मात्रै मैले यो गरेको हो। प्रचारबाजीको लागि भन्दा पनि मैले समाजमा रहेका यी तमाम यी विकृतिहरूलाई हटाएर हाम्रो यो समाजलाई स्वच्छ बनाउन सकियो भने हामीलाई विभिन्न कुरामा सहज हुन्थ्यो जस्तो लाग्छ। कतिको आर्थिक अवस्था न्यून छ, कतिको ठाउँले गर्दा चाहिँ उहाँहरूलाई बाध्य पारेको छ सहरको एउटा कोठामा कुच्चिएर बस्नको लागि, कतिको जग्गा जमिन छैन, कतिसँग पैसा छैन। यो क्रियाकर्म अलिकति बोझिलो भयो कि भन्ने मलाई लागेको हो। त्यसलाई हटाउनको लागि मेरो एउटा स्टेप रहन्छ कि भनेर मात्रै मैले यो जानी जानी मैले सचेत भएरै गरेको कुराहरू हो। ममा पनि कति कमजोरी गल्तीहरू छन्, यहाँहरूको अगाडि म ती गल्ती कमजोरी हटाएर जे बोल्छु त्यो गर्न सकौँ। यो यात्रामा यहाँहरूले मलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। र अहिले मेरो बुवाको शव यात्रामा जानुहुने, मलाई पटक पटक आएर सल्लाह सुझाव दिनुहुने, मेरो यो दुःखको घडीमा मलाई साथ दिन आउने तमाम सम्पूर्ण साथीहरू, इष्टमित्र र मेरो बुवाको देहावसानमा समवेदना प्रकट गर्नुहुने सम्पूर्ण संस्थाहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आउँदा दिनहरूमा यहाँको सहयोग सुझाव पाइ नै रहनेछु भन्दै मैले आज यहाँ उपस्थित भएर मेरो यो कार्यमा सहयोग गरिदिनु भएकोमा, यसको सुसंस्कृत बनाइदिनु भएकोमा म सम्पूर्ण मित्रहरू, साथी, गुरु वर्ग सबैलाई म हार्दिक आभार प्रकट गर्छु र आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।